अति आवश्यक सवारी साधन भएकाले एम्बुलेन्स खरिदमा सरकारले राजस्व छुट दिन्छ। एम्बुलेन्स बेच्न र ठेक्कामा दिन पाइँदैन। तर जनकपुरमा एम्बुलेन्स बेच्ने र ठेक्कामा दिने प्रवृत्ति मौलाउँदै गएको छ।
2 नम्बर प्रदेशको अस्थायी राजधानी जनकपुरधाममा सबभन्दा बढी एम्बुलेन्स 12 बिघा मैदानमा पाइन्छ। साबिकका मेची, कोशी, सगरमाथा र बागमती अञ्चल लगायत धनुषा र महोत्तरीको ग्रामीण क्षेत्रमा सेवा सञ्चालन गर्न भनी अनुदान र राजस्व छुटमा लिएका एम्बुलेन्स यहीँबाट सञ्चालन गरिन्छन्। सामुदायिक संस्था, युवा क्लब र क्लबका नाममा सञ्चालित यी एम्बुलेन्स जहाँका लागि भनिएका हुन् त्यहाँ कहिले जाँदैनन्।
हस्पिटलको नाउँमा एम्बुलेन्स निकालेको छ, त्यो हस्पिटलको थाहै पत्ता छैन धनुषामा। गाउँको नाउँमा एम्बुलेन्स निकालेको छ, अब त्यो गाउँमा एम्बुलेन्स आजसम्म गएकै छैन।
सेवाका नाममा एम्बुलेन्स लिने तर मुनाफाका लागि ठेक्कामा दिने, चलाउने र बेच्ने प्रवृत्ति पनि बढेको छ। नेपाल भारतको सहयोगमा 22वटा र राजस्व छुटसहित धनुषामा 63वटा एम्बुलेन्स सञ्चालित छन्, जसमध्ये 11वटा ठेक्कामा लगाइएका छन् भने 6वटा बेचिएको खुलेको छ।
कतिपय ड्राइभरले नै ठेक्का लिएर चलाइरहेछ, कतिपय सञ्चालकहरूले त्यो खरिद गरेर पनि चलाइरहेछ। पहिलेको जति सङ्घ संस्था थियो सब चाहिँ नचलाउन सकेर या ड्राइभरको केही लापरवाह हो, त्यस कारणले चाहिँ ऊ ठेक्का पटाएर बेचेर ऊ एउटा चाहिँ पैसा कमाउने आर्जन बनाएको रहेछ।
बिरामी बोक्ने एम्बुलेन्सको नियमित मेकानिकल परीक्षण र एम्बुलेन्स सञ्चालन समितिमा मासिक प्रतिवेदन बुझाउनु पर्ने मापदण्ड छ, तर यस्तो कसैले पनि गर्दैनन्, न त प्रयोगकर्ताबाट लिएको रकमको रसिद नै दिइन्छ। स्थानीय प्रशासनले पनि यसमा कुनै चासो दिएको छैन।
बेच्ने ठेक्कापट्टामा लगाउने भन्ने मैले पनि सुनेको छु, तर सुनेर मात्रै भएन, यसलाई नियमन गर्नको लागि यहाँ ठुला ठुला संस्थाहरूदेखि लिएर विभिन्न निकायहरूले चलाउने एम्बुलेन्सलाई ठिक ठाउँमा ठिक ढङ्गले चलाउनको लागि आइतबार वा सोमबारसम्ममा एउटा निकास हामीले निकाल्छौँ।
अधिकांश एम्बुलेन्सभित्र प्राथमिक उपचारको बाकस, अक्सिजन सिलिन्डर, स्लाइन स्ट्यान्ड जस्ता उपकरणको समेत अभाव छ। प्राथमिक उपचार सम्बन्धी अनुभवी र गाडी चलाउन कम्तीमा 5 वर्षको दक्षता भएकालाई मात्र चालक नियुक्ति गर्नुपर्ने मापदण्डको पनि ख्याल गरिएको छैन। यस सवारी साधनलाई व्यवस्थित बनाउनु नितान्त आवश्यक रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।